दर्शकवृन्द, पोखरा भन्ने बित्तिकै लेक साइडलाई जो कसैले पनि सम्झिने गर्दछ। ताल, फेवाताल र फेवातालको छेउ पैदल हिँड्नका लागि जोसुकै पनि पोखरा आइपुग्ने बित्तिकै फुटट्र्याकमा पुग्ने गर्दछन्। यसै अवसरमा दर्शकवृन्द, वर्षैनी लाग्ने पोखराको लेकसाइडमा लाग्ने स्टेट फेस्टिभल, जुन नेपालकै सबैभन्दा ठुलो एउटा महोत्सव मान्ने गरिन्छ। नयाँ वर्षको अवसरमा लाग्ने यो मेला आजबाट पोखरामा सुरु भएको छ। विदेशबाट, विभिन्न देशबाट विदेशीहरू पनि नेपालमा यतिखेर यो महोत्सव लाग्दाखेरि आउने गर्दछन्। दर्शकवृन्द, हामी बजारमा हिँड्दै गर्दाखेरि बजारमा यी बच्चाका खेलाउना बोकेर साना साना बालबालिकाहरू हिँडिरहेको हामीले देख्यौँ। हामी केही बेर उनीहरूलाई देख्यौँ र रोकियौँ। पोखरामा लेकसाइडमा मेला सुरु भए लगत्तै साना साना बालबालिकाहरू यतिखेर बजारमा खेलाउन बेच्दै हिँडिरहेको यो दृश्य हामीले देखिरहेका छौँ। यो देखिसकेपछि हामीलाई लाग्यो उनीहरू स्कुल जान्छन् कि जाँदैनन्। यतिखेर हामी उनीहरूसित यो विषयमा कुराकानी गर्छौँ। एकजना प्रतिनिधि पात्रसित मात्रै हामी यतिखेर कुराकानी गर्दैछौँ। दर्शकवृन्द, घर कहाँ नि?
घर चाहिँ हाम्रो इन्डिया मोतिहारी।
अनि यहाँ कहाँ बस्ने पोखरा?
यहाँ चाहिँ रामकृष्ण टोल, गैरेपाटन।
रामकृष्ण टोल, गैरापाटन।
हजुर,
अनि तिमीलाई बुवा आमाले पठाउनु भयो यसरी बेच्न?
म आफै आएको आज त, आज आफै आएको। इक्जामको चलेछ अहिले मिटिङ, त्यही भएर।
पढ्छौ तिमी?
पढ्छु 8मा, नयाँ बजार Gandaki education boarding school.
कतिमा पढ्छौ? Gandaki education boarding school कहाँनिर छ?
हजुर, नयाँ बजार।
नयाँ बजार छ?
हजुर, बुलेट बाइकको ग्यारेजको भित्र।
ए, अनि तिमी आज यो बेच्न चाहिँ अनि किन आएको त? रहर लागेर आएको कि के?
होइन, मिटिङ चल्छ स्कुलमा, यतिकै बोरिङ हुन्छ, त्यही भएर।
बोरिङ हुन्छ। अनि बुवा आमाले के गर्नुहुन्छ?
पसल छ
पसल छ के को? यस्तैको खेलाउनाको?
खेलाउनको होलसेलर।
ए, अनि नजा भन्नुहुन्न यसरी बेच्न?
होइन, मैले त मम्मी भन्नुभएको 2 दिनको लागि नजा।
2 दिनको लागि स्कुल नजा भन्नुभएको?
होइन, मिटिङ चलेछ त्यही भएर।
2 दिन चाहिँ स्कुल यता अनि बेच्न जा भन्नुभयो कि आफै हिँडेको?
नभन्नु भन्नु चाहिँ भएन, म आफै आएको हो।
आफै आएको।
मम्मीलाई कहाँ भन्नुहुन्छ र, मम्मीले त भन्नुहुन्छ स्कुल जानको लागि, अनि आज साथीहरू आउँदैन धेरैजना, त्यही भएर।
त्यही भएर आएको यता।
हजुर,
कति पर्छ नि यसलाई तिमीले लिएको यो?
यसको 250, यसको 150।
यसको 150।
हजुर,
अनि यो यसको
180।
180।
हजुर, कहाँ महँगो छ, 280मा हो बिक्ने त्यो त, मैले मात्र होइन, एउटा म 13।
कति महँगो त अनि। तिमी त दिनदिनै आउँछौ कि क्या? होइन? कति वर्ष भयो तिमी? के गर्ने तिमीले यो बेचेर चाहिँ अनि?
13 हो। हजुर, मम्मीले दिने, अरू केलाई दिन्छ नि।
पैसा मम्मीलाई दिने?
हजुर,
कति बिक्री भयो अहिलेसम्म?
अहिलेसम्म त्यही 1000 2000 1000 1200 जति,
1000-1200को बिक्री भइसक्यो। बेलुकीसम्म यतै बेचिरहन्छौ? कति हो?
बेलुकासम्म 5000 जति हुन्छ।
कतिखेर आएको?
म त्यही 10 बजेतिर, 10 10:30।
10 बजीतिर आएको।
हजुर,
ए, अनि को को घरमा चाहिँ? बुबा, मम्मी, तिमी अनि?
सबै हुनुहुन्छ, दिदीहरू भाइहरू सबै यहीँ, सबै दिदीभाइहरू यहीँ जन्मेको।
ए, तिमी कहिले काहीँ मात्रै यसरी बेच्न हिँड्ने कि जहिले नि हिँड्छौ?
कहिले काहीँ हो, कहाँ जहिले नि आउँछु म, आउँदैन।
आउँदैनौ जहिले नि?
हिँड साथी।
ल ल, जाऊ जाऊ। बालबालिकाहरूलाई, साना साना बालबालिकाहरूलाई काममा लगाउनु हुँदैन।
तर पनि यहाँ यति धेरै खेलाउन बोकेर बालबालिकाहरू नै पोखराको लेकसाइडमा हिँडिरहेको हामीले पाइसकेपछि हामी आज यसको रिपोर्टिङ गरेका छौँ। यतिखेर पोखराको लेकसाइडमा महोत्सव सुरु भएको छ भने यतिखेर त्यही महोत्सवको नजिकतिर यतिखेर यी साना साना बालबालिकाहरू खेलौनाहरू बेच्दै हिँडिरहेका छन्।
विहसे महे देवहितं जदायुः।
जाओस् भन्दै सकारात्मक पहलको अपेक्षा पनि राखेका छौँ। यस पटकको महोत्सवमा पनि अघिल्लो वर्ष जस्तै खोप प्रतिरोध पूर्ण रूपमा मिलाएका छौँ। सोको लागि विभिन्न स्थानमा मास्क तथा सेनिटाइजर वितरण गरिनेछ। महोत्सवमा पाल्नुहुन्छ सम्पूर्ण यस प्रतिरोधलाई विशेष ध्यान पुर्याउनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। हाम्रो उद्देश्य भनेकै नै पर्यटन व्यवसायको लगानी सुरक्षित अवतरण गराउनु हो। विशेष गरी पोखरालाई पर्यटनको उत्कृष्ट गन्तव्य बनाई पोखरा खुला छ है भनेर सन्देश दिनु नै हो। अबको आवश्यकता भनेको आन्तरिक पर्यटकलाई प्रवर्धन गर्दै कृषि, खेल, पर्यटन र घरेलु उत्पादनलाई जोड्दै यसको अधिक प्रयोग गर्दै दैनिक जसो थपिएका हजारौँ युवाहरू देशमा अधिकतम रोजगारी सिर्जना गर्नु हो। अब पोखरामा सञ्चालन हुन लागेको हामी सबैको गौरव महसुस गरेको अन्तर्राष्ट्रिय गौरवको आयोजना राष्ट्रिय खेल वेदिका सञ्चालनलाई कर्म
बीचमा हाम्रा कलाकारहरूका प्रस्तुति, हाम्रा आफ्ना प्रस्तुति र झाँकी र्यालीको रिजोट पनि हामी गर्नेछौँ र आजका प्रमुख अतिथिज्यूको बाहुलीबाट हामी झाँकी र्यालीको प्रस्थान